दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार DR Suman, news for all from everywhere. यति बेला हामी अर्घाखाँची.com को कृषि रिपोर्टिङमा छौँ। कृषकहरूलाई कस्ता कस्ता समस्या परेका छन्, कृषकहरूले सन्तुष्टि पाउने आधारहरू के भनेका छन्, स्थानीय सरकारले सहयोग गरेको छ या छैन, अथवा कृषकहरूको कृषि उपजले उचित बजार भाउ पाएको छ कि छैन, यसै विषयमा रिपोर्टिङको क्रमलाई जारी राखेका छौँ। र यसै क्रममा म पाणिनी गाउँपालिका वार्ड नम्बर 6 धातीबागमा रहेको यो श्यामलाल कृषि तथा मौरी पालन फर्ममा पुगेको छु। विगतका वर्षहरूमा यहाँ पुग्दै गर्दा कहिले फर्सी, कहिले काँक्रा, कहिले टमाटर लगायतका कृषि उपजहरू पाउने गर्थ्यौँ। तर यसपटक भने यहाँ के छ, त्यसको लागि म यो फर्ममा जाँदैछु। यहाँ तारबार लगाइएको पनि छ, यहाँ मटर छ, मटर कोसाहरू पनि छरेको छ यहाँनिर। लटरम्म मटर कोसाहरू यहाँनिर देख्न सकिन्छ। अत्यन्तै पोटिलो पोटिलो मटर कोसाहरू यहाँनिर चाहिँ लगाएको देखिन्छ। अनि यतातिर निकै सुरक्षित तरिकाले मटरको झ्याङहरू सुरक्षित संरक्षण गरेको चाहिँ अवस्था छ। यहाँ कति टनेल लगाएको छ, कताबाट खुल्छ, यताबाट खुल्छ। हामी यो टनेलभित्र जाँदैछौँ। नमस्ते नमस्ते, के लगाउनु भयो यहाँ?
नमस्ते। यहाँ यो आलुको बियाड टिपिएस आलु नर्सरी।
टिपिएस आलु नर्सरी। यो प्लास्टिकको आलु हो यो।
प्लास्टिक भन्नाले अब प्याकेटमा पाइने आलु।
यो प्याकेट, यो प्याकेट रहेछ। हामीहरूले पहिला पहिला देख्दै गर्दा धेरै पहिला गरेर यो आलुका दानाहरू लगाउने सिस्टम थियो, तर यो सिस्टम चाहिँ कहिलेबाट आयो यतातिर?
यो धेरै पहिलादेखि जो चलिआएको, अब यो ठाउँमा लिएर आएर लगाउने क्रम जात्रै भएको थिएन।
हजुर
अब मैले यसको 20-22 वर्ष अगाडि पनि अब मैले लिएर आएर लगाइराखेको थिएँ। पहिले मैले बिचमा यो आलु लगाउने सिस्टम छोडेको थिएँ।
हजुर।
अहिले पछिल्लो स्टेपमा आएर फेरि आलुमा सुरु गर्दै जाँदाखेरि अब नयाँ बिउ निकाल्नको लागि अब यो बिउ राम्रो हुन्छ, उत्पादन निकाल्नलाई कठिन छ, तर
यो जो घेरिएको एरिया छ, यो एरियाबाट कति जति चाहिँ उत्पादन हुन्छ?
अब राम्रो भयो भने पर यसमा भने 50 किलो आलु निस्कन्छ यसमा।
50 किलो आलुको चाहिँ यो।
लगभग यसको 500को रेसियोमा रेट छ क्या जस्तो लाग्छ किलोको, प्रति किलो।
हजुर।
अब नभए यो हामीले लगाउनलाई आइसल्ला बिउ नयाँ बिउ उत्पादन हुन्छ, यसबाट राम्रो फल्छ।
यो तपाईँ आलु बिउ उत्पादनमा लाग्नु भएको छ भन्ने चाहिँ बुझियो। यो खास गरेर तपाईँले खास अहिले कति आलु चाहिँ उत्पादन गर्दै हुनुहुन्छ यस वर्ष?
यस वर्ष लक्ष्य 125 क्विन्टल हो। अब हामी स्याहार्ने क्रममा लगाउने क्रममा दोहोरैमा छौँ।
हजुर।
अब हामीले खनेर दाना पनि निकाल्दैछौँ, अब फेरि त्यही ठाउँलाई मार्जिन गरेर अब लगाउँदै पनि छौँ।
हामी तल्लो उसमा जाउँ है। केरोको झ्याङहरू पनि निकै राम्रो छ यो मटर, यो बिउ उत्पादन।
यो मटर पनि बिउ उत्पादनको लागि आएको थियो।
हजुर,
अब कस्तो हुँदो रहेछ एकचोटि विचार गरौँ त भनेर लगाएको। बुटो राम्रै छ, अब फल कति लाग्छ अब त्यसको बारेमा अब त्यो 12-15 दिन हेर्नु छ।
हेर्न बाँकी छ है।
त राम्रै छ।
फर्मको बाहिर पनि मटर हो।
बाहिर पनि राम्रै हुन्छ।
यो आलु कति दिनमा तयार हुँदो रहेछ?
यो 90 दिन भन्छ भन्दाखेरि अब हाम्रो यो त अब धेरै भयो भन्ने 4 महिनाको भयो,
4 महिना, 120 दिन हामी।
120 दिन भयो। यो खनेर अलिकति सुकाएको छ किन भन्दाखेरि कोल्ड स्टोरमा पठाउन लागि भित्र पनि अब त्यति पर्याप्त ठाउँ छैन अब राख्नको लागि। यसलाई जम्मा गरेर अब बाहिर निकाल्ने, सिँचाइ गर्ने, अब अर्को आलु लगाउने।
दर्शकहरू, हामीहरू रिपोर्टिङकै क्रममा छौँ। बारीभरि आलु छ। यो वास्तवमा यो आलु बारीमै थुपारेर चाहिँ किन राख्नु भएको?
त्यसो भए अब एउटा कुरा सुकाउनको लागि अब दाना उभो छ, यसमा अब चिल्सो लाग्दैन भन्ने कुरो हाम्रो कृषि प्राविधिक हाम्रो अब हाकिम सरले पनि भन्नुभएको थियो। अब हरियो दाना भयो भने चिल्सा कम लाग्छ भन्दै हुनुहुन्थ्यो। त्यसपछि अब राम्ररी सुक्छ कोल्ड स्टोरमा पठाउन लागि भनेर सुकाएको अब भित्र राख्दैछौँ। अब आजभोलि हामीले भ्याउँछौँ बटुलेर।
पक्कै पनि हामीहरू देख्न सक्छौँ यो आलुको थुप्रा थुप्रा पनि यहाँ राखेको छ पक्कै पनि जमरन भाइ। अनि यो आलुको यो दुईवटा कलर देखियो नि, एउटा यो अलिक पर हेर्दै गर्दा यो सेतो सेतो कलरहरू देखिएको छ, अनि यो एउटा चाहिँ अर्को रातो कलर हो। यो फरक चाहिँ दाना किन?
यसको यो लामो दाना छ, अब तपाईँले बुझ्नुभयो बुझ्नु भएन। अब यसको मोडल यो आकारमा छ, यो जनकदेव भनेर नाम पाएको। अब पिपिएस आलु, टिपिएस होइन, यो पिपिएस आलुबाट निकालेको जनकदेव जात हो।
हजुर।
यो एउटा कार्डिनल के अरे डिजिरे भन्ने, यसको दाना फरक छ, यसको दानाको मोडलै फरक छ।
हजुर।
यो दानाको मोडलै फरक छ। अब जस्तै त्यो पिपिएसको गोला दाना हुन्छ, सेतो रङमा छ त्यो,
सेतो देखिने जति
सेतो देखिने जति पिपिएस हो, पल्लो जनकदेव, यो डिजिरे। जातमा अब
यो फलमा अब यो सिजन पछाडि फेरि पनि आलु लगाउने हुन्छ कि अब अहिले लगाउने,
होइन, हामीले अहिले एक लहर आलु लगाउँछौँ।
र त्यो कहिलेसम्म तयार भइसक्छ?
त्यो वैशाख र जेठको सिमानामा हामीले निकाल्छौँ अथवा जेठभरिमा निस्कन्छ।
यो तपाईँ एउटा आलु बिउ उत्पादनको स्रोत व्यक्ति पनि, खास गरेर पाणिनी गाउँपालिकामा यो बिउ आलु उत्पादनको अवस्था चाहिँ कस्तो छ?
अहिले बिउ उत्पादनमा राम्रै बिउ अहिले हाम्रो नयाँ पिपिएस बिउ पनि 30,000देखि 35,000 दाना आएको छ। त्यसबाट अब राम्रो उत्पादन हुने नै छ। पोहोर साल पराल साल पनि भइराखेको थियो। अहिले मसँग त जम्मा 3,000 मात्र दाना आएको छ। 3,000 दाना अब यसमा लगाउने र अर्को ठाउँमा हामीले यो पिपिएसको बिरुवा पनि सारेर अलिक ठुला दानामा निकाल्न पर्ने भएको छ। बिउ पिपिएसलाई पनि बढी मन पराएका छन्। अहिले पाणेनीमा बिउ निस्कन्छ। पाणेनीलाई बिउ सबै कोल्ड स्टोरमा पठायो अथवा सङ्कलन गरिदियो भने पाणेनीलाई बिउमा आत्मनिर्भर पुग्छ, अहिले पुग्छ होला जस्तो लाग्यो। अब मसँग चाहिँ तपाईँको 125 क्विन्टलको हाराहारीमा मसँग चाहिँ बिउ उत्पादन हुन्छ। अब 8-10 क्विन्टल त मैले पनि बाहिर यो मोटो आलु ठुला दाना आलु छानेर बाहिर बेच्नु पर्ने हुन्छ। अब अरू बिउ लायक दाना जति हामीले बिउमै राख्छौँ।
दर्शकहरू, गऱ्यो भने सबै यही छ भन्ने प्रमाण चाहिँ यही नै हो। वास्तवमा कैयौँ बारीहरू बाँझा छन्, कैयौँ खेतहरू बाँझा छन्, तर पाणिनी गाउँपालिकाको पछिल्लो एउटा लहर देख्न सकिन्छ जो आलु बिउ उत्पादनदेखि लिएर सुन्तलाले पाणिनीलाई आत्मनिर्भर बनाउँदैछ भन्ने कुरा झझल्को देख्न सकिन्छ। यतापट्टि आलु थुप्रेको पनि देखियो। थुप्रेको आलु चाहिँ अब उठाउने हो कि बोरामा राख्ने कि अब यसै?
होइन होइन, यो हामीले भित्र लिएर गएर राख्ने हो।
हजुर
त्यहाँभित्र अलिकति ठाउँको व्यवस्थापन गर्न नसक्यो भएर अब खुल्ला ठाउँमा बाहिर राख्नुपर्ने। यो टनल बन्द छ, ढोका लगाएर बल्ल भित्र प्रवेश हुन्छ।
हजुर,
अब देख्नु त भयो यो बन्दैमा छ भन्न पऱ्यो।
पस्नु यता।
अब तपाईँको यसलाई
यो एउटा गोलो दाना
यो टिपिएस,
टिपियो, अनि यो अर्को दाना
यो जनकदेव हो, डिजिरे उहाँनिर छ, उहाँ छ डिजिरे।
जनकदेव चाहिँ पल्लो थुप्रो। यो वास्तवमै कृषकहरूका समस्याहरू बिचमा तपाईँ डुब्दै हुनुहुन्छ, स्थानीय सरकारको चाहिँ सहयोगहरू कस्तो भइरहेको छ?
स्थानीय सरकार ठिकै छ, यो उत्पादनको आधारमा 50% अनुदान हो।
हजुर
अब रेट हाम्रो कृषि शाखा पाणेनीबाट चाहिँ अब सञ्चालित छ।
हजुर।
अब 50% अनुदान जति उत्पादन गर्न सक्यो, 1 किलो उत्पादन गरे 1 किलोको 50% भयो। अब 1 क्विन्टल गरे 1 क्विन्टलको भयो। अब जति सकिन्छ त्यसको आधारमा 50% अनुदानमा चलिराखेको छ। यसको रेट उही पालिकाले जो निर्धारण गरेको छ, पालिका कृषि अब शाखा भनौँ अथवा पालिकाको अब हाम्रो अब के कृषि अब मेन ठाउँ भनौँ, अब उसैले जो निर्धारण गर्छ।
शाखाले कृषि अधिकारी।
पहिलो हाम्रो पिपिएस बिउ आउँदा 20 रुपियाँ दानो लिएर आएर उत्पादन गरेको 200 रुपियाँ रेट छ। 200 रुपियाँ खरिद गरेर लगाएको आलुको रेट 100 रुपियाँ, 100 रुपियाँमा खरिद गरेर लगाएको आलुको रेट 80 रुपियाँ कायम गरेको छ। अहिले हाम्रो मूल्य निर्धारण चाहिँ गरेर हाम्रो रजिस्टरमै लेखेको छ। अब किनभने हाम्रो अब समिति बसेर अब मेघराज सर पनि स्वयं भएरै वा पानी गाउँपालिकाको अब कृषि हाकिम आउनुभएको थियो।
मेघराज भनेको पानी गाउँपालिका कृषि शाखा प्रमुख। हजुर।
अब उहाँले जो त्यो रेट कायम गरिदिएर जानुभएको छ। अब बिउ उत्पादन भनेर लागेको यो धेरै जसोले यो जुन हामीले 100 रुपियाँ किलामा दिएको आलु 50% अनुदान हुँदा 50 रुपियाँ किलामा कृषकले लिएर गयो। अब त्यो आलुको बिउ धेरै जसोले 50 रुपियाँ किलामा बेचिदिएर आइसाल गत सालको लागिलाई सस्तो बिउमा आउने बिउ जति बेचिदिने हुँदाखेरि कृषकहरू अझै महँगो बिउमै रहने भए। हामीहरूले अब तल्लोभन्दा हामीहरूले अब मेन बिउ चाहिँ उत्पादन गरिराखेका छौँ। अब मेन बिउलाई हामीले मेरै बिउले पनि धन्नै धन्नै झाँतीबाङ थेप्छ, झाँतीबाङलाई पुग्ने बिउ मै आफै जो निकाल्छु होला जस्तो लागिराखेको छ। किन भन्दाखेरि म्याक्सिमम् पनि मेरो 100देखि 125 क्विन्टल आलु हुन्छ।
पानी गाउँपालिका वार्ड नम्बर 6 लाई पुग्ने आलु बिउ उत्पादन तपाईँ आफै गर्नुहुन्छ।
म अहिले लागि आफै हुन्छ। अब यो राख्न सकियो भने अब राख्न त सकिन्छ, किन भन्दा अब भैरवा पठाएपछि राखिहाल्छ।
यो स्टोरिङको अवस्था, बजार व्यवस्थापनको अवस्था चाहिँ कतिको कमजोर छ कि कतिको मजबुत छ?
होइन एकखेरसम्म तपाईँको हामीले गत साल राखेको बिउले अहिले बिउ जो जम्मा पहिलो समयमा तपाईँको भदौ असोज कार्तिकमा बिउ कसैले पनि खोजिदिएन र अहिले आएर माघको लास्ट र फाउनको माघको 15देखि फाउनको 5-7 सम्ममा बिउ अत्याधिक माग भयो। अब जति चाह्यो लाग्नु सक्दैन। हामीले पनि पहिला बिउ सप्लाई गरिहालियो। अहिले मै आफैलाई नपुगेर मैले पनि अलिकति अब खानको लागि 2-3 क्विन्टलदेखि अब 4-5 क्विन्टल कति हुन्छ लोकल आलु लगाउन पर्ने अवस्था भयो। जति सोचे जति बिक्री गर्न अब यो बिउले भएन, अब यसरी बिउ पाइँदैन।
तपाईँ कति क्षेत्र चाहिँ लिजमा लिएर गर्नुभएको छ कि आफ्नै जग्गामा गर्नुभएको छ?
मैले सबै लिजमा हो। मैले बाँझो जग्गा कुरो उम्रेको लिएर एउटा बाडुङ्गा पुरानो धाती पाडुङ गाउँपालिका वडा नम्बर 6 को साबिक 1 नम्बर वार्डमा अब ठुलो क्षेत्रमा त्यहाँ उत्पादन गरिराखेको छु। एउटा तल आरुखोला भन्ने एकमा, दुईकोमा आलुको बिउ नभएको कारण र हाम्रो यो प्राविधिक उसमा हाम्रो जाली भनेर हामीले 2 महिना पहिला पैसा उठाएको थियौँ।
साबिकको धातियाङ गाविस वार्ड नम्बर 1 मा। हजुर।
अब यो प्राविधिक कारणले अब के के समस्या भयो, अहिले जाली आइदिएको छैन, जाली नलागिकन बाँदर नियन्त्रण गर्न नसकेको त्यो जग्गा अहिले खाली रह्यो, त्यत्तिकै अब जाली नआउन्जेल काम गर्न नसकिने भयो। अब वार्ड नम्बर 3 को तामाखोलामा पनि तपाईँको अलिकति जालीको व्यवस्था भएको थियो, त्यहाँ जाली लगाएर उब्जाएर दिने तयारीमा भएको छ। अब त्यहाँ पनि आलु लगाइसकियो छ बिउ उत्पादनको लागि। त्यहाँ पिपिएस आलुको बिउ उत्पादन पनि छ गुम्बोससहित र तपाईँको अर्को पिपिएस आलु पनि छ र यो दाना लगाएर निकाले आलु पनि अब 3 थरी आलु त्यहाँ लगाएको छ। अब कस्तो हुन्छ हेरौँ अब त्यो बाँदर। अर्को तपाईँको यो ठाउँमा पनि अब यही देखिराख्नुभयो
यो चाहिँ 4 नम्बर वडा।
झाँतीबाङको साबिक 4 नम्बर होला। 4 नम्बर वडाको अब माथिको भागमा जुन मेरो पुरानो बस्ती हो अम्बर पराबीको साइड, अम्बर पराबीभन्दा माथितिरको साइडमा त्यहाँ पनि आलु छर्ने तयारी छ। आज अलिकति हावाहुरी र जाडोको कारणले हामी तल झरेको, नत्र हामी माथि थियौँ। अब माथि निकाल्दैछौँ आलु अब
भनेपछि स्थानीय सरकार अथवा कृषि ज्ञान केन्द्रलाई यो चिज थप भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ केही छ कि?
स्थानीय सरकार हामीहरूलाई अब विभिन्न समस्या छ। कहिले तपाईँको पम्पहरू हुँदैन, अब तपाईँको के भन्दाखेरि अब पानी समाउने ठाउँमा कोही ठाउँमा बाटोमा पानी बगाएर अधनास नाश गरेकै छन्, कहिले अब त्यत्तिकै घरमा लगेर बगाएका छन्, पानी कहिले कराउँछन् होइन। हामीलाई अलिक टाढाबाट पानी लिएर आउनु भन्दाखेरि पाइपको व्यवस्था छैन र पनि यस्तामा पनि सबैको भनाइ सहेर कोही ठाउँमा पाइप काटिदिएर कोही ठाउँमा फालिदिएर त्यति गर्दाखेरि पनि अब हामीहरूले उत्पादन गर्नलाई अब छोडिएको छैन। अब यसलाई हेर्दै जाऊँ अब कतिसम्म गर्न सकिन्छ। स्थानीय सरकारले एकदम पाइपहरूको यिनी जस्तै बदमासी गर्नेहरूलाई नियन्त्रण गरिदिँदै गयो भने हामीहरूले झाँतीबाङको बाँझो जग्गा जति 2-3 वर्षमा हामीले कभर गर्छौँ।
खास गरेर रोजगार छैन भनेर बाहिर जानेहरूलाई तपाईँले अघि केही इङ्गित गर्नुभएको थियो, केही व्यक्तिहरू बाहिर चाहिए, अर्घाखाँचीका मान्छेले काम गर्दैनन्, बाहिर रोल पत्रिका ल्याउनु पऱ्यो भनेर केही इङ्गित गर्दै हुन्थ्यो। कामदारको कतिजनाको आवश्यकता हो तपाईँलाई?
कामदार मलाई मेसमम चाहिँ यो आलु उत्पादन गर्ने भने त तपाईँको दैनिकै मलाई अब 8 देखि 10 जना हुने हो भने मैले प्रशस्त 250-300 क्विन्टल आलु निकालिदिन सक्छु। अब त्यसमा के छ भने हामीहरूलाई पानीको व्यवस्था जुन ठाउँमा नष्ट भएको पानीलाई प्रयोग गर्नको लागि वार्ड र पालिकाले उनीहरूलाई सुझाव, हामीहरूलाई सुझाव दिएर नष्ट भएको पानीलाई प्रयोग गर्न दिनुपर्ने। एउटाले लिएर गएर घरमा त्यत्तिकै बगाइराखेको छ, अर्काले समाउन नपाएर बारी सुकेकै छन्। यही अवस्थामा हेर्नुहोस्, यहाँ वल्तिर पल्तिर जाँदाखेरि घरमा धारा बगेकै हुन्छन्। तपाईँको हामीहरूलाई समाउन नसकेर यो आलु लाउने ढिलो भइराखेको छ। अब सानो पानीले समाइराख्नु पर्ने छ। त्यो कमसेकम नष्ट भएको चिजलाई उनीहरूलाई चाहिँदा उता लिएर गएर हामीलाई फाल्टु समयमा हामीलाई दियो भने, जस्तै हाम्रो बाडुङ्गा धातीगाउँ पाणिनी गाउँपालिका साबिक 1, पाणिनी गाउँपालिका वडा नम्बर 6 को साबिक 1मा उहाँ 2-3 घरले आफ्नो पानी बचाएर मेरो धन्नै धन्नै 40 देखि 50 क्विन्टल आलु उहाँहरूले ल पानी लगाउनुहोस् है, पानी लगाउनुहोस् भनेर आफ्नो टाइममा दिएर त्यहाँ त्यति आलु उत्पादन गर्नलाई अब सक्षम भइयो भने यो ठाउँमा आउँदै गर्दाखेरि तपाईँको भएको पानीलाई नदिएर अब गएर मारिदिने, कहिले कहिले पाइप फालिदिने, कहिले काटिदिने, अब विभिन्न समस्याहरू गराइराखेका छन्। वा साबिक 3 र 4मा अब कहिले बाटामा खोलिदिएर बगाइदिन्छन्, अब बाटो हिलो भइराखेको हुन्छ, बारीमा पानी जान्न। अब राति कहिले अब 9 बजी 10 बजीसम्म पानी लगाउन भनेर हिँड्थ्यो, राति लगाएर गयो, बिहान आउँदाखेरि बाटोभरि पानी बगाइदिएको हुन्छ।
के छ, ओडाले कतिको समन्वय गरेको छ अथवा चाहिँ कोही यो रिपोर्ट दिनुभएको छ अथवा त्यो तपाईँले थाहा पाउनुभयो अथवा उहाँहरूले थाहा पाउनुभयो भन्ने अवस्था हो?
होइन, मैले जानकारी दिइराखेको छु। एउटा त्यहाँ पाइप 3 दिनसम्म हामीले लगातार बनाउँदै गर्दाखेरि तलको टनेलमा पाइप काटिदिएरै फालिदिएर त्यहाँ वडा अध्यक्षलाई बोलाएर अब त्यहाँ अब केही गर्दैनौँ भन्ने उसले हामीले त्यहाँ छोडिदिएको निवेदनै दिएको थिएँ मैले। अब हामीले जानकारी हर समय जहाँ गल्ती भए पनि अथवा मेरो गल्ती कहीँ भए पनि तपाईँहरूले सुझाव सल्लाह दिनुहोस् है। अब नत्र तपाईँहरूले यो गल्ती सुन्न पर्ने हुन्छ। अब कोही मिस्टेक भएको ठाउँमा मैले फोन गरिरहेको छु भनेको छु, फोन गरेकै छु।
भनेपछि पाटन गाउँपालिका वडा 6 वडा अध्यक्षले रेस्पोन्स गर्नुभएको छ, राम्रो चाहिँ तपाईँलाई साथ चाहिँ दिनुभएको छ।
होइन, ठिक छ, यतिखेरसम्म अब राम्रो गर्नुभएको छ उहाँहरूले पनि। अब भोलिको कुरालाई हेर्दै जाऊँ, अब यतिखेरसम्मलाई उहाँहरूले राम्रो सपोर्ट गरिराख्नु भएको छ। पालिकाबाट पनि अब कृषि शाखा मेघराजजीले पनि अब राम्रो सपोर्ट गरिराख्नु भएको छ आलु बिउ उत्पादनमा। फेरि अब यो मलाई मात्रै होइन, पाणिनी गाउँपालिकाको 8वटै वार्डमा सञ्चालित यो 50% अनुदानको आलु बिउ उत्पादन कार्यक्रम हो। अब यो जुनसुकै ठाउँमा पनि मैले परीक्षण गर्छु भन्न पर्दैन, पाणिनीमा सब ठाउँमा परीक्षण भइसकेको छ। जहाँ लगाएर लगाए पनि 50% बिउको अनुदान मिल्छ पाणिनीभित्र, पाणिनीभन्दा बाहिरको हामीसँग छैन। अब त्यसको लागि अब बिउ नभए अब यो अहिले हामीले पनि प्रशस्त उत्पादन गरियो। पाणिनी पोखरा चोकमा पनि अच्युतजीले पनि राम्रो उत्पादन गर्नुभएको छ भनेर सुनिराखेको छु, तल खेतमा देखिराखेको छु मैले। अब राम्ररी लगाएको मात्रै देखेको, त्यसै त म गएको छैन। अब एक नम्बरमा पनि, एक नम्बरमा के गरेछ, 3 नम्बरमा पनि पाणिनीको 3 नम्बरमा पनि पोहोर साल राम्रो आलु उत्पादन भएको थियो। अब त्यो हुँदाखेरि साबिक 6लाई केन्द्रबिन्दु बनाएर साबिक 6मा प्रशस्त आलु छ अहिले। कमसेकम तपाईँको 100 क्विन्टल, झन्डै झन्डै 800देखि 1000 क्विन्टल आलु धातीपाङमा निस्कने सम्भावना
दर्शकहरू पक्कै पनि गऱ्यो भने हरेक कुरा सम्भव छ भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण यहाँनिर पाइन सकिन्छ र लगातार रिपोर्टिङमा रहने गरी म तपाईँलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद। हामी यो हेरिसके पछाडि एकपटक बाहिर जाने यो बाहिरको भाग यो गरिएको छ।
है।
खास गरेर जस्तै यो तपाईँहरूले लगाउनु भएको यो मटर खेती यो पनि बिउकै हो।
यो पनि मेघराजजीलाई पोहोर साल बिउ उत्पादन भनेर एउटा कार्यक्रम लिएर आउनुभएको थियो। कार्यक्रम भएपछि बिउमा राम्रो ऊ हुन्छ, बिउ उत्पादन हुन्छ यो ठाउँमा भनेपछि हामीले सिमीको बिउ मगाएका थियौँ। सिमीको बिउ मगाउँदै गर्दाखेरि तपाईँको सिमी लगाउन अलिकति ढिलो भयो। त्यसको साइडमा उहाँले केराउ पनि हालेर आउनुभएको रहेछ। मैले 2 किलो केराउको बिउ लगाएको। यो केराउ राम्रो छ।
के दाना पनि
यो छुट्टा हो, यो छुट्टा यहाँ यो बाहिर लगाएर यहाँ कता कतै नउम्रेर मिसाएको छु मैले। यो भित्रको जुन यो बिउ उत्पादन भएको यो केराउ नि त अब खानको लागि बजारमा बिक्री हुन्छ।
उसो पनि धेरै ठुलो छ त यस्तो त।
यो 12 दाने केराउ भनेर भन्छ। यो राम्रो फल्दो रहेछ, होचो हुँदो रहेछ, यसलाई थाक्रो अथवा झेक्रा आवश्यक पर्दो रहेछ। तर फल्नको लागि त यस्तो राम्रो फलेको छ। अब तपाईँको यो बुट्टा त अब यो अब बल्ल फुल्दैछ, यो सेतोमा छ।
हजुर।
यो त निकै राम्रो छ। अब फोकेर हेर्दाखेरि कोसा छ, खाँदा गुलियो छ।
अहिले अब 70-80 रुपियाँ किलो कतिमा बिकिराखेको छ। अब यो
वास्तवमै गऱ्यो भने हरेक कुरा सम्भव रहेछ है।
गर्ने हो भने एकदम छ। अब अहिले मलाई कामदारको आवश्यकता दैनिक 5-6 जनाको यहाँ चलिजो राखेको छ। अब महिनौ महिना भयो, अब आलु निकाल्दै आउँदाखेरि यति टाइम भयो भने अब लगाउँदै जाने र फेरि त्यसलाई निकाल्दै गर्दाखेरि तपाईँको महिनौसम्म काम पुग्ने भयो। अब अहिले पनि थुप्रो ठाउँमा अब लगाइसकियो, अब यही क्षेत्र मात्रै बाँकी छ, बिउ सर्टेज भइसक्यो।
हजुर।
अलिकति लोकल छ, लोकल अलि अझै माथि लगाउन पर्ने छ, अलि पछि पनि हेर्नु छ हामीले।
दर्शकहरू, हामीहरू तपाईँलाई यहाँको फर्ममा यसपटक के छ भन्ने विषय ठ्याक्क देखायौँ। हामी देखेर हेरेर र स्पष्ट विषयवस्तु बुझेर स्पष्ट रिपोर्ट हेर्ने गर्छौँ। र यसपटक भने यो फर्मभित्र हामीले आलु बिउ उत्पादन भइरहेको र बिउमा मटर दाना अर्थात् केराउ उत्पादन भइरहेको अवस्था देख्यौँ। र वास्तवमा स्थानीय सरकारदेखि लिएर शाखाहरूले पनि राम्रो सपोर्ट गरेको चाहिँ पाइन्छ, तर श्रमिकको भने कमी देखियो र स्थानीय सरकारले आवश्यक श्रमिकको व्यवस्थाका लागि पारिश्रमिक सम्बन्धित फर्मले बुझाउने गरी श्रमिकहरू उपलब्ध गरायो भने पक्कै पनि यी र यी प्रकारका कृषकहरू विस्थापित हुने छैनन् र वास्तवमै बेरोजगारको समस्या पनि अन्त्य हुने अवस्था देखिन्छ। लगातार रिपोर्टमा जोडिने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु। क्यामेरामा रोशन पौडेलका साथ तिहारी सुमन, Arghakhanchi.com, Panini गाउँपालिका वार्ड नम्बर 6, हात्तीबाङ, अर्घाखाँची।